मनले जगद्गुरु स्वामीज्यूलाई सम्झौँ।
जय श्रीमन्नारायण, श्रीमती रामानुजाय नमः। आज विशेष रामानुज स्वामीजीको नक्षत्र उत्सव 1009 नक्षत्र उत्सवमा हामी अहोभाग्यमानी छौँ कि चतरा धामबाट लक्ष्मी वेंकटेश मन्दिरबाट स्वामीजी महाराजको उपस्थिति भइसकेको छ। हामी सबैलाई दिव्यवाणी रामानुज स्वामीजीको विषयवस्तुमा स्वामीजीले सकेसम्म हामीलाई कृतकृत्य बनाई बक्सिनुहुन्छ भन्दै श्री स्वामीजीका चरणमा साष्टाङ्ग दण्डवत गर्दै आजको कथा प्रवचनमा हामी प्रवेश गर्छौँ। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादश्रितं सम्पूज्य त्रिकुलोत्तमेशजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हय प्रत्यनेक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपतिका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त अलवार पूर्वाचार्य आचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्रमा समुपस्थित हुनुभएका समस्त आचार्य चरण महाभागवत भक्तिमय मातृशक्ति हजुर सबैका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै सबैमा यस पावन दिवसको जय जय श्रीमन्नारायण। हामी बडा भाग्यमानी छौँ। हाम्रो यो भाग्यकै उदय होला, भगवत कृपा आचार्य कृपा, जहाँ अहिले हामी यो अवस्थामा यो कैङ्कर्य गरेर यो सेवा गरेर रहन पाएका छौँ, मानव जीवन पाएर। हेर्नु, संसारमा धेरै धेरै छन् मानव शरीरधारी, कति छन् कति छन् हाम्रा आँखा अगाडि, र उहाँहरूले कसरी जीवन बिताइरहेका छन् त्यो पनि हामीहरूले देखेका छौँ कस्तो अवस्थामा। र हाम्रा आचार्यहरूले हामीहरूलाई जो ज्ञान दिनुभयो, जो शिक्षा दिनुभयो, जो बोध गराउनु भयो, र अहिले हामीहरूलाई यो अवस्थामा ल्याइ पुर्याउनका लागि हाम्रो पूर्वाचार्यहरूको ठुलो योगदान छ। जुन हामी यो परम्परामा छौँ। हेर्नु, यो सम्प्रदाय बिनाको धर्म हुँदैन भनेर शास्त्रकारहरूले बताउनु भएको छ। जसरी वंश परम्परा हामीहरूले जानेका छौँ, पितापुत्रको परम्परा के अहिलेको भाषामा के डिएनए के भन्दो रहेछ होइन, यो सम्प्रदाय भनेको चाहिँ यो ज्ञानको डिएनए हो, जेनेटिक हैन। सम्प्रदाय बिनाको धर्म हुँदैन भनिन्छ। हो त्यस्तै जो परम्परागत शास्त्रको जो मूल अर्थ हो त्यसलाई सुरक्षित अक्षुण्ण राख्ने जो परम्परा हो त्यसलाई सम्प्रदाय भनिन्छ, ज्ञानको परम्परा। जसरी वंश परम्परामा यो डिएनए को परीक्षण हुँदो रहेछ, हो होइन भनेर त्यो चिन्नका लागि। त्यताबाट यो शरीरको जेनेटिक परीक्षण हुँदो रहेछ वंश परम्परा सिद्ध गर्नका लागि। त्यस्तै ज्ञानको परम्परा यो कहाँबाट आएको हो, यो सही हो कि होइन भनेर त्यो पत्ता लगाउने र सुरक्षित राख्ने एउटै हो तरिका। यो भगवत सम्बन्ध शास्त्रको सार, यो ज्ञानलाई सुरक्षित राख्ने एउटै तरिका छ, त्यसलाई भनिन्छ सम्प्रदाय। त कतिले त भन्छन् नि सम्प्रदायहरू आयातित हुन्, यो पछाडिबाट आएका भनेर आक्षेप गर्ने पनि छन्। तर ज्ञानीहरूले र सत्शास्त्रहरूले मुक्त कण्ठले गान गरेका छन्, सम्प्रदाय बिनाको कुनै धर्म हुँदैन, त्यो उच्छृङ्खल हुन्छ। ती पन्थहरूलाई कुनै मान्यता हाम्रा शास्त्रहरूले दिएका छैनन्, ज्ञानी व्यक्तिहरूले पनि दिनुभएको छैन। विशुद्ध ज्ञानको जो परम्परा रहेको जो दर्शन छ त्यसैलाई नै सम्प्रदाय भनिन्छ। हामी यो श्री सम्प्रदायमा आबद्ध छौँ। भगवानका कृपाले हामीहरू सबैलाई यो श्री सम्प्रदाय मिलेको छ र यसै श्री सम्प्रदायमा एक रत्नको आगमन भयो, गुरुको आगमन भयो, जो आचार्यको नामबाटै यो सम्प्रदायको नामै भगवानले प्रदान गरिदिनु भयो, विभूषित गरिदिनु भयो। उहाँकै नामबाट, तिम्रै नामबाट यो सम्प्रदाय रहनेछ भनेर आशीर्वाद दिनुभयो भगवानले र परिवर्तन गरिदिनु भयो। त्यस्ता महान आचार्य हाम्रो यस श्री सम्प्रदायमा अवतार लिइबक्स्यो र त्यस्ता महान आचार्यले अवतार लिएको आजको दिन हो यो। भगवत्पाद भाष्यकार रामानुज स्वामीजी महाराज, जो अनन्तका रूपमा नित्य भगवानका काखमा रहने जो आचार्य हुनुहुन्छ, अनन्त आचार्य, शेषाचार्य, त उहाँले नै यस धरामा जीवको हितका लागि, जीवात्माको रक्षाका लागि अवतार लिएर आइबक्स्यो। त्यस्ता आचार्यको आगमन भएको यो पावन दिन आजकै दिन हो। यो आर्द्रा नक्षत्र, वैशाख शुक्ल पञ्चमी आर्द्रा नक्षत्र, अब कहीँ कहीँ चैत्र शुक्ल पञ्चमी पनि भन्ने आएको छ। दक्षिण र उत्तरको जो गणनाक्रम अलिकति मान अलग भएको हुनाले चैत्र शुक्ल पञ्चमी पनि कता कता भेटिन्छ, वैशाख पञ्चमी पनि भेटिन्छ। आर्द्रा नक्षत्र यो हो उहाँको आगमनको यो शुभ दिनमा हामी आज उपस्थित भएका छौँ सबैजना यो पावन दिनमा। हजुरहरूलाई यो पावन दिनको धेरै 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 मङ्गलाशासन। यस्ता दिन, यस्ता शुभ नक्षत्र हाम्रा आलवार आचार्यहरूका, जसले हामीहरूलाई यो ज्ञान दिनुभएको छ, यो अनुभव गराउनु भएको छ, र त्यस्तो पावन दिनको हजुरहरूलाई शुभकामना र साथै सधैँभरि यसै गरी मनाउन पाइरहौँ रहन्जेल यो धरतीमा, यो संसारमा रहन्जेल यस्ता दिनहरूलाई हामीहरूले छुटाउनु हुँदैन। रामानुज स्वामीजी जो महाराज आइबक्स्यो शेषावतार, वास्तवमा आचार्य भनेर उहाँलाई नै चिनिन्छ। उहाँ नै एकमात्र आचार्य हुनुहुन्छ। पतञ्जलिका रूपमा पनि आउनुभयो, भाष्यकार भनेर उहाँलाई नै व्यवहार गर्नुहुन्छ आचार्यहरूले। व्याकरणको महाभाष्य पनि उहाँले नै रचना गर्नुभयो, वेदान्तको भाष्य पनि उहाँले नै रचना गर्नुभयो। त्यही भएर त शारदा माताले उहाँलाई भाष्यकार भनेर उपाधि दिनुभयो, स्वयं प्रकट भएर, ओहो तिमी मात्र हो एकमात्र भाष्यकार, वेदको भाष्य गर्ने, व्याकरणको भाष्य गर्ने हजुर नै हुनुहुन्छ र संसारमा भाष्यकार हजुर नै हो भनेर श्रुति भगवतीले, शारदा माताले आशीर्वाद दिनुभएका त्यस्ता आचार्यको यो जन्म नक्षत्र हो, अवतार नक्षत्र हो। उहाँका बारेमा हामीहरू सबैलाई थाहा छ, प्रपन्नामृतहरू हामीहरूले हेरेका छौँ। वैकुण्ठमा, रमा वैकुण्ठमा जब भगवान चिन्तित हुनुहुन्थ्यो, भगवानको अन्त हृदयमा भएको चिन्तालाई महसुस गर्नुभयो। किन भगवान दुखी हुनुहुन्छ भन्दा जीवको हित भएन, केही गर्दा जीवलाई कसरी मैले सम्झाउन सकिनँ, मैले भनेको मानेन, मैले अवतार लिएर गएँ, कति शिक्षा दिएँ, यसो गर यसो नगर, आओ आओ भनेर मैले बोलाएँ, तर मेरो कुरा कसैले पनि सुनेनन्, संसारमा दुःख पाएर रहेका छन्, के गर्दा यिनीहरूको हित हुन्छ, म के गरौँ भनेर भगवान चिन्तित भएका बेलामा भाष्यकार रामानुज स्वामीजीले अनुमति लिएर हजुर यसरी चिन्तित नहुनुहोस्, दास छ, दासले गरे यो सेवा गर्नेछ, जीवात्मालाई ल्याउने काम फकाएर कसरी यहाँ ल्याउनु, घर भड्किएर हैन घरबाट निस्केर हिँडेको, अभिज्ञात सखालाई छोडेर निस्केर हिँडेको, संसारमा डुबेको यो जीवलाई कसरी यहाँ घर ल्याउने, म ल्याउने छु भनेर दुवै उपाधि भगवानबाट लिएर दुई प्रकारकै उपाधि भगवानले दिनुभयो भन्ने कथा पनि हजुरहरूले सुन्नुभएको छ। रामानुज स्वामीजीलाई प्रदान गर्नुभयो, उभय विभूति को नायक बनाएर भगवानले पठाउनु भयो यस धरामा र भगवत कैङ्कर्य गर्नका लागि हराएका जीवहरूलाई बिर्सेर, आफ्नो घर बिर्सेर, बाटो भुलेर छटपटाइरहेका, गलत बाटामा हिँडेका, उच्छृङ्खल भएका, स्वस्वरूपदेखि रहित त्यस्ता सारा जीवहरूलाई पञ्च संस्कारले युक्त गरेर, संस्कारित गरेर भगवानका धाममा पुर्याउने आचार्यको आज अवतार नक्षत्र हो। र उहाँको तनैनमै हामीहरूले अनुभव गर्दछौँ। यो नित्यम अच्युत पदाम्बुज युग्म रूपमा व्यामोहतः तद इतराणि। भगवान भाष्यकार भगवान श्रीपतिका श्री चरणारविन्दमा उहाँको कस्तो प्रेम छ भन्दा तद इतराणि तृणायमिनी, अच्युत पदाम्बुज युग्म रूपमा युगल चरणारविन्दमा यति व्यामोहित हुनुहुन्छ, यसरी डुब्नु भएको छ कि भगवानका श्री चरणारविन्ददेखि अतिरिक्त अरू सारा वैभव, सारा ऐश्वर्य एउटा तृणसम्म उहाँले त्याग दिनुभएको छ। तृणायमिनी, तृण मान्नुहुन्छ सारा संसारका सुखलाई। आचार्यमा हुने यो गुणहरू केवल केवल भगवत चरणारविन्दको अनुरागदेखि अतिरिक्त सारा संसारको वैभवलाई जसले तृणसम्म परित्याग गरेको छ, त्यस्ता आचार्य हुनुहुन्छ रामानुजाचार्य। हामी सबैका एकमात्र आचार्य रामानुजाचार्य हुनुहुन्छ। उहाँको अवतार नक्षत्र हो आज। उहाँका बारेमा बताउन सकिँदैन वाणीले। उहाँ स्वयं अनन्त हुनुहुन्छ, शेष हुनुहुन्छ। वास्तवमा आचार्य उहाँ एकै हो। सत्यमा अनन्तका रूपमा हुनुहुन्छ, बोधै गराउनुहुन्छ सबैलाई। त्रेतामा लक्ष्मणका रूपमा आउनुभयो, विशेष धर्मको बोध गराउनुभयो। द्वापरमा बलरामका रूपमा आउनुभयो, त्यहाँ पनि हामीहरूलाई धर्मको शिक्षा दिनुभएको छ। र कलीमा स्वयं रामानुजाचार्यका रूपमा आउनुभयो र यो सारा लोकलाई शिक्षा दिनुभयो, भगवत विषयको बोध गराउनुभयो, भगवानलाई चिनाउनुभयो। यही नै हो आचार्यको कर्तव्य पनि। आचार्य भनेको उहाँ नै हुनुहुन्छ जसले भगवानसँग सम्बन्ध जोडेर भगवानको वैभवलाई बोध गराएर समर्पित गराउनुहुन्छ जीवात्माहरूलाई भगवानका श्री चरणारविन्दमा। उहाँ नै हुनुहुन्छ आचार्य। यो जीव कसरी रहेको छ भन्दा उपनिषदमा आउँदछ एउटा वचन, शास्त्रमा वचन छ, आराममस्य पश्यन्ते तम न पश्यति कश्चन भन्ने अनुसार यो संसारको जो वैभव छ, यो वैभव, यो विचित्र संसारमा यो जीवहरू डुबेका हुन्छन् चुर्लुम्म हेरेर। जसरी मान्छेहरू, मैले अस्ति पनि भन्ने गरेको छु, यो मेरो मुखमा रहि नै रहन्छ, आराममा पश्यन्ति भन्ने। व्यक्तिहरू घुम्दाखेरि आहा कस्तो राम्रो ठाउँ भनेर त्यो झरना देखे भने, पहाड देखे भने, हिउँ देखे भने, त्यो वृक्षहरू फुलबारी देखे भने आहा कस्तो राम्रो भनेर ती रमाउँदछन्। तर त्यो सुन्दर बनाउने जो डिजाइनर हुनुहुन्छ, कसले गर्दा त्यो राम्रो देख्दा आहा भगवान्ले कस्तो राम्रो गर्नुभएको, हाम्रा भगवान् कस्ता राम्रा, हैन। यस्तो राम्रो संसार निर्माण गर्ने हाम्रा भगवान कस्ता राम्रा हुनुहुन्छ होला, हैन। मयुरलाई यसरी सजाउनु भयो, फुललाई यसरी सजाउनु भयो, प्रकृतिलाई यसरी सजाउनु भएको छ। त्यो कसले सजाउने त भगवान हुनुहुन्छ, सारा संसारको मालिक, हैन। जसरी हामी फुलबारी देख्दछौँ, आहा भनेर कुनै फुलबारीमा गएर फोटोहरू खिच्दछौँ, ती रमाउँदछौँ, तर त्यो मेहनत गरेर जसले त्यो गार्डन बनाएको छ, त्यो बगैँचा निर्माण गरेको छ, त्यो त त्यसलाई हामी सम्झिँदैनौँ। उसको डिजाइन हो त, उसले त्यहाँ मेहनत गरेको छ, त्यतातिर हामीहरूको ध्यान हुँदैन। ए जसोसुकै होस् भन्ने मतलब पनि राख्दैनौँ, त्यहीँ सेवा गर्दैछ भने पनि, तर उसले बनाएको त्यो सुन्दरतामा हामी मुग्ध हुन्छौँ। यो संसार भगवानले निर्माण गर्नुभएको, भगवान नै संसारका रूपमा परिणत हुनुहुन्छ। हामीहरूले के गर्यौँ भन्दा यो संसारलाई देख्यौँ, ईश्वरलाई देखेनौँ, मालीलाई देखेनौँ। यो संसार बनाउने जो माली हो त्यतातिर हाम्रो ध्यान गएन। यो संसारको सुन्दरता देखेर हामीहरूले सबै थोक बिर्स्यौँ, सारा साधनहरू हरायो, आफूलाई बिर्स्यौँ, स्वरूपलाई बिर्स्यौँ। म किन आएको भन्ने नि थाहा छैन, म कताबाट आएको भन्ने पनि थाहा छैन। आहा भनेका छौँ, यो आहा कस्तो राम्रो, त्यो आहा कस्तो राम्रो, यहाँ कस्तो राम्रो, यो कस्तो राम्रो, यहाँ जानुपर्ने छ। यसैमा घुमेर हामी संसारको यो सुन्दरतालाई देखेर हामी चुर्लुम्म डुबेका, संसारसँग एक भएका अवस्थामा आचार्यहरू आउनुहुन्छ। साधन देखेर, बिल्कुल साधन भनेको के हो थाहै छैन, केवल कमायो, खायो, आनन्द गर, त्यति मोज मस्ती गर, यतिमै सीमित भएका जीवात्मालाई खान र फ्याँक्न, होइन, कमाना खाना पाइखाना भनेर सन्तहरूले भन्नुहुन्छ। कमायो खायो फ्याँको, कमायो खायो फ्याँको, अब बस्दैन, पेट त भरिँदैन, आजसम्म कसैको भरिएको पनि छैन, त्यो त गइहाल्छ, खाली पनि भइहाल्छ। अनि कमायो खायो फ्याँको, कमायो खायो फ्याँको, यसैका लागि जीवन भनेर यतिमै सीमित भएर रहेका, संसारमा आसक्त भएर रहेका, ईश्वरलाई भुलेर, आफ्नो स्वरूपलाई भुलेर लतपत भएका, साधनदेखि हीन, साधनदेखि रहित जीवहरूलाई साधन, त्यो मार्ग देखाउनका लागि, त्यो बाटो देखाउनका लागि, स्वरूपको बोध गराउनका लागि, हे यो संसार के हेर्दछौ, यो संसार कसले बनायो त्यतातिर हेर भनेर त्यो शिक्षा दिनका लागि, सम्बन्ध बोध गराउनका लागि आचार्यको आगमन हुन्छ। त भगवत भाष्यकार, भगवत्पाद भाष्यकार रामानुजाचार्य स्वामी महाराज आएर त्यो स्वरूपदेखि रहित भएका, आफूलाई बिर्सेका, ईश्वरलाई बिर्सेका, संसारमा एक भएका यी जीवात्माहरूलाई अनेक उपायले येन केन प्रकारेण सम्झाउँदा हुन्छ भने सम्झाउने, कृपा गरेर हुन्छ भने कृपा गर्ने, शास्त्रार्थ गरेर हुन्छ भने शास्त्रार्थ गर्ने। यदि अहङ्कारी छ, चुनौती दिन्छ भने ल शास्त्रार्थ वाद विवादमै उत्रिन्छ भने वाद विवादमै उत्रेर त्यसलाई त्यसका सारा शङ्कालाई समाधान गरेर। अब कोही कोही सबै शास्त्रार्थ गर्न आउँछन् भन्ने पनि छैन, कोही कोही करुणाका पात्रहरू हुन्छन् होइन। म अन्धा लाटालाई पनि उहाँले कृपा गर्नुभयो, उनीहरूले के शास्त्रार्थ गर्ने, के पढ्ने, उनीहरू केवल करुणाका अधिकारी हुन्। आचार्यको करुणाले नै उहाँहरू सिद्ध हुनुहुन्छ र सिद्ध पनि गर्नुभयो। त येन केन प्रकारेण सारा जीवात्माहरूलाई भगवान्तिर फर्काउनु भयो। वास्तवमा आचार्यको आगमन भनेको हाम्रो जीवनमा साधनको आगमन हो। हामीहरूले चिन्तन गर्ने हो भने आचार्यले के दिएर जानुहुन्छ त, हामीहरूलाई के दिनुभएको छ भन्दा त्यो हामीहरूलाई साधन दिनुभएको छ। के साधन भन्दा तिमीहरू भगवानका हौ, भगवान तिम्रो हुनुहुन्छ, अब तिमीले यसरी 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 कर्म गर्नुपर्दछ हैन, यसरी रहने संसारमा, यो खाने, यो नखाने, यो गर्ने, यो नगर्ने। हेर्नु, आचार्यलाई अनुभव गर्ने भने आचार्यको आज्ञा पालन गर्नु नै आचार्यको उपस्थिति हो आफूमा। यदि हामी आचार्यको सेवा गर्न चाहन्छौँ भने वास्तवमा आचार्यको सेवा के हो भन्दा आचार्यका उपदेशलाई अक्षरशः पालन गर्नु, जो उहाँले बताउनु भएको छ त्यसलाई जीवनमा धारण गर्नु नै आचार्यको सेवा हो। त हामीहरूले आजका दिनमा के अनुभव गर्ने भन्दा रामानुजाचार्य स्वामीजी महाराजले, भाष्यकार रामानुज स्वामीजी महाराजले हाम्रा लागि के आदेश दिनुभएको छ, के के काम गर, के कर्तव्य हो भनेर त्यो बोध गराउनु भएको छ, त्यो हामीहरूले गर्यौँ के? त्यो बाटोमा म हिँडिरहेको छु, कतै मैले त्यो बाटो त परित्याग गरिनँ, त्यो वर्ष वर्ष दिनमा यी आचार्यहरूको नक्षत्र उत्सवमा हामीहरूले के गर्ने त? अर्चना त गरिन्छ, ठिक छ, सेवा आराधना भण्डारा लाउने त्यो आफ्नो ठाउँमा छ, त्यो पनि ठिक छ। तर वास्तवमा हामीहरूले के अनुभव गर्ने भन्दा उहाँले जो बताएर जानुभयो, जो शिक्षा दिनुभएको छ, जो साधन बताउनु भयो, त्यो साधनमा कमी त छैन, जो मेरो कर्तव्य हो त्यसदेखि म विमुक्त भएको छैन, उहाँको आज्ञा मैले के अक्षरशः पालन गरिरहेको छु भनेर आफ्नो समीक्षाका लागि पनि यी दिनहरू हुन्छन्। आचार्यले हामीहरूलाई त्यो सम्बन्ध दिनुभएको छ, त्यो सेवा दिनुभएको छ, त्यो कैङ्कर्य दिनुभएको छ आफ्नो स्वरूपको रक्षाका लागि। यसमा कमी आउनु भएन। यदि यसमा कमी आयो भने हामीहरूले के भन्ने, हामी विपरीत बाटोमा हिँड्दैछौँ। विपरीत बाटोमा जुन जुन तरिकाले हामी हिँड्नुपर्ने हो त्यो तरिकाले हामी हिँडेका छैनौँ। आचार्यको जो आदेश हो, जो आज्ञा हो, त्यो हामीहरूले पालन गरिरहेका छैनौँ। ठिक छ, सबै कैङ्कर्य गर्नुपर्दछ, सबैको वृद्धि गर्नुपर्दछ होइन, नक्षत्र उत्सवहरू खुब धुमधामले मनाउने साथसाथै त्यसका साथसाथै उहाँले बताएको मार्गमा उहाँले जो प्रदान गर्नुभयो, हामीहरूलाई जो साधन दिनुभएको छ, जो साधन भनेको सिधै भगवान नै हुनुहुन्छ, भगवत प्रेम, भगवत भक्ति, भगवत प्रपत्तिमा हाम्रो निष्ठा कति छ, कतै मेरो निष्ठा डगमगाएको त छैन, ममा केही कमी त आएको छैन, ममा विश्वासको कमी त भइरहेको छैन भनेर त्यो समीक्षा गर्नुपर्छ यो दिन विशेष। त यो पावन दिन हो आज। त हाम्रा आचार्यले हामीहरूलाई साधन प्रदान गर्नुहुन्छ। साधनदेखि रहित के गर्ने के नगर्ने केही थाहा थिएन, पशु समान हिँडिरहेका हामी होइन, पशुको जस्तो हाम्रो व्यवहार थियो। सामान्य पशु र हामीमा के अन्तर छ? मानव भइकन पनि ज्ञान नहुँदाको अवस्था, योभन्दा पहिलेको अवस्था हामी आफैले विचार गर्दाखेरि एक खालको थियो होइन, पशुतासँग हाम्रो जे दिनचर्या मिल्दथ्यो धेरै। र अहिले पनि हेर्दाखेरि जसलाई ज्ञान छैन, जसलाई आचार्य कृपा भएको छैन, उसको जीवन हेर्नुहुन्छ भने पनि खासै अन्तर देखिँदैन, सामान्य पशुवृत्तिमै हुन्छन्। खानपानदेखि लिएर उनीहरूको रहनसहन, उनीहरूको दिनचर्या आदिलाई हेर्दाखेरि त्यो हामीहरूले अनुभव गर्न सक्दछौँ। त्यसको नजिक नजिक हामीहरूले देख्दछौँ, तिनी पशुताको नजिकै रहेका हुन्छन्, त्यो भेदै छैन। एउटै पशुहरूलाई दिएकै थालहरूमा पनि खाइरहेको हुन्छ होइन, त्यसैमा भगवान्लाई भोग लगाइरहेको हुन्छ, जुन पात्रमा बनायो त्यही पात्रमा खाइरहेको हुन्छ, बनेकै पात्रमा। त त्यस्तो आचार प्रथमो धर्म भन्ने जो हाम्रा ऐतिहासिककारहरूले जो धर्मको निरूपण गर्नुभएको छ, ऐतिहासिकहरूले आचार प्रभवो धर्म, आचार प्रथमो धर्म, यो ऐतिहासिकको मत हो। र हाम्रा आचार्यहरूले पनि यसलाई अक्षरशः स्वीकार्नु भएको छ। आचार नै पहिलो धर्म हो। प्रभव भनेको उत्पत्ति, धर्मको उत्पत्ति सदाचारबाट हुन्छ। त हाम्रा आचार्यले यो सदाचारलाई धेरै फोकस गर्नुभएन, धेरै ध्यान दिनुभएको छ। यदि सदाचार रहेन भने केही पनि रहन सक्दैन। हाम्रो श्री वैष्णव सम्प्रदायमा सदाचारलाई धेरै ठुलो स्थान मिलेको छ। यदि सदाचारै रहेन भने केही नै रहँदैन, अन्यथा केही उत्पन्न हुनै सक्दैन। त सबैभन्दा ठुलो धर्म भनेको धर्मको उत्पत्ति, धर्मको प्रथम श्रेणी भनेकै आचार हो। आचार प्रभवो धर्म, आचार प्रथमो धर्म। हजुरहरूले विष्णु सहस्रनाममा पनि यो अनुभव गर्नुभएको छ। यो पाठहरू आउँदछ, कतै कतै प्रभव छ, कतै कतै प्रथम छ। प्रथम धर्म, धर्मको उत्पत्ति आचारबाट हुन्छ। त्यही भएर हाम्रा आचार्यहरूले आचारलाई धेरै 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 सावधानीपूर्वक अपनाउनु हुन्छ। किनभने यदि हाम्रो पहिलो सिँढी नै ठिक भएन भने, जगै हाम्रो राम्रो भएन भने घर राम्रो हुन सक्दैन। त्यही भएर आचार भनेको जग हो, व्यक्तित्वको जग हो, वैष्णवताको जग हो आचार। यदि यही गडबडियो भने, तलको जगै गडबडिएको छ भने माथि त त्यो अडिन सक्दैन। जस्तो सुकै सुन्दर भए पनि त्यो एक दिन गिर्दछ, बडा नराम्रो हुन्छ। त्यसो हुनाले आचार ठिक हुनुपर्दछ। सदाचार सबैभन्दा ठुलो धर्म भनेर बताउनु भयो र यो हाम्रा आचार्यहरूले हामीहरूलाई यो बोध पनि गराउनु भयो।
र त्यस्ता जो भगवत भाष्यकार स्वामीजीको अवतार आजभन्दा 1009 वर्ष पहिले विक्रम सम्वत 1074मा दक्षिण भारतमा पेरेम्बुदुर नाम गरेको स्थानमा उहाँले अवतार लिनुभयो। त्यसलाई अहिलेको भाषामा श्री भूतपुरी भनेर पनि चिनिन्छ। र त्यहाँ अवतार लिएर सारा सारा परिवारलाई परित्याग गरेर सन्यास दीक्षा लिनुभयो नि। उहाँको अध्ययन आफ्ना ठाउँमा छ। हजुरले प्रपन्नामृत हेरेको हुनाले अब त्यो सबै चरित्रको गान गर्न लाग्यौँ भने त फेरि अर्को भागवतै सुरु हुन्छ, सकिँदैन। भगवानका चरित्र गान गरेर सकिन्छ, आचार्यका चरित्र गान गरेर सकिँदैन, आचार्यको महिमा बताएर सकिँदैन, स्वयं भगवानले पनि बताएर सक्नुहुन्न। त्यसो हुनाले उहाँहरूले जो अवतार लिनुभयो, उहाँको आफ्नो कर्महरू सबै संस्कारहरू हुँदै गए। केशव जुवा र कान्तिमती मातापिताबाट उहाँको अवतार भएको हो। उहाँलाई मातापिता बनाएर आउनुभयो यस भूतलमा लोक कल्याणका लागि, लोक रक्षाका लागि भगवत भाष्यकार। र उहाँले बिस्तारै बिस्तारै शिक्षाको क्रममा अगाडि बढ्दै बढ्दै जाँदा महान महान आचार्यहरूसँग यस्तो यमुनाचार्य स्वामीजीको कृपा दृष्टि पर्दछ, महापूर्ण स्वामीजीको कृपा दृष्टि पर्दछ र उहाँहरूको सङ्गतले, उहाँहरूको सम्बन्धबाट यो दीक्षा प्राप्त गर्नुहुन्छ। वैष्णव धर्ममा र श्री सम्प्रदायमा उहाँ प्रविष्ट हुनुहुन्छ। यद्यपि उहाँ पहिलेदेखि नै हुनुहुन्छ, उहाँ त अनन्त हुनुहुन्छ, सबै कुरा थाहा छ। त्यही पनि लोकाचार संसारमा आइसकेपछि यहाँको जो धर्म हो त्यो त पालन गर्नुपर्दछ। आफ्ना आचार्य, आफ्ना जो शिक्षक गुरुहरू हुनुहुन्छ, शिक्षा गुरु जो यादव प्रकाश आदि थिए, उहाँहरूलाई पनि सिकाउँदै सिकाउँदै हेर्नु, गुरुले गलत सिकाउँदा पनि उहाँले विरोध गर्नुहुन्थ्यो, यो गलत हो भन्नुहुन्थ्यो होइन। गलत कसैले उपदेश दिन्छ भने त्यो गलतलाई गलत भन्न सक्नु पर्दछ। यदि गलतलाई पनि सही भन्यो भने त त्यो राम्रो हुँदैन। त उहाँले यो यसको भाव यो होइन, यसको भाव यो होइन भनेर श्रुतिको अर्थ ठिक गर्न लाग्नुभयो। त उहाँले परित्याग गर्नुहुन्छ। पछाडि वैष्णवाचार्य स्वामी महाराजहरूको कृपा दृष्टि पर्दछ र उहाँले दीक्षा लिनुहुन्छ, विवाह पनि गर्नुहुन्छ। विवाह पनि उहाँले गर्नुहुन्छ भाष्यकार रामानुज स्वामीजीले, तर त्यो विवाह सम्बन्ध अनुकूल रहँदैन, लामो समयसम्म रहँदैन र उहाँले सन्यास दीक्षा लिनुभयो। किनभने उत्कट भगवत प्रेम थियो, भगवत भक्ति, भगवानमा ओतप्रोत हुनुहुन्थ्यो। यता समय मिल्दैन थियो घरका लागि, परिवारका लागि, उहाँमा त्यो समय नै थिएन। भगवत अनुभवमा, शास्त्र चिन्तनमा, धर्म प्रचारमा यसरी लागि पर्नु भएको थियो। उहाँले विवाह त गर्नुभयो, तर उहाँले समय दिन सक्नु भएन। त्यही भएर अब यता पनि बोलाउने उता पनि बोलाउने, उहाँले दीक्षा, सन्यासको दीक्षा ग्रहण गर्नुभयो र पूर्ण रूपमा भगवानमा समर्पित भएर हेर्नु, यसरी त्याग गर्ने क्षमता अब हामी सुन्दा भन्दा मात्र यो केही जस्तो लाग्दैन होइन, तर भित्रैदेखि त्याग गर्ने, सारा संसारलाई त्याग गरेर भगवानका श्री चरणारविन्दमा चुर्लुम्म डुब्नु भनेको सामान्य भक्ति होइन, यो सामान्य वृत्ति हुँदै होइन। अनि भक्त भनेका यतिकै महान हुँदैनन्, सबै थोक त्याग गर्न उनीहरू तत्पर हुन्छन्, जो कि हामी सामान्य व्यक्तिका लागि कल्पना गर्न सकिँदैन। हामी जो भक्तहरूका चरित्र हामी श्रवण गर्दछौँ नि, महाभागवतहरूका आचार्यहरूका चरित्र, उहाँहरूको जो त्याग छ जीवनमा त्यो हामीहरूले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो त्याग छ, त्यस्तो प्रेम, त्यो कहाँबाट आयो, त्यो आत्मबल, त्यो मनोबल कहाँबाट आयो, कसरी त्यो त्याग गर्ने हिम्मत आयो, हामी सोच्न पनि सक्दैनौँ। कसैको वियोग होइन, एकछिन भेट गर्न नपाउँदाखेरि परिवारजनहरूसँग तडपिन थाल्छ हाम्रो मन होइन। भगवान्सँग त कुरो छोडिदिनु है, भगवान्सँग त तडपिन्छ तडपिँदैन आफ्ना ठाउँमा छ मन, तर संसारमा संसारको वैभव, संसारको सुख, संसारका परिवारजनहरूसँगको जो प्रेम हो कति छ कति छ त्यो मापन गरेर सकिँदैन। हाम्रो हालत यस्तो छ। तर त्यो सबै थोक त्याग गरेर भगवानमा समर्पित भएर भगवानका लागि तडपिनु भनेको यो सामान्य भक्ति होइन, सामान्य वृत्ति होइन, सामान्य व्यक्तिबाट हुनै सक्दैन। र सबै थोक परित्याग गरेर रङ्गनाथ भगवानको कैङ्कर्यमा समर्पित हुनुहुन्छ र पुरै जीवनभरि उहाँले वैष्णव धर्मको प्रचार प्रसार गर्दै नवरत्न स्वरूप 9वटा ग्रन्थ हामीहरूलाई प्रदान गर्नुभयो। नवग्रन्थ हजुरलाई थाहा छ, यी 9 रत्न हुन्। वैष्णव समाजका 9वटा रत्न समान नवग्रन्थहरू रामानुज स्वामीजीले हामीहरूलाई दिनुभयो। 72 वाक्य पनि दिनुभयो, षड वाक्य पनि दिनुभयो। धेरै राम्रा राम्रा सदुपदेश दिँदै दिँदै वेदको रक्षा गर्दै अन्तर्ज्वरमसि समत भनेर उहाँको यो भनिन्छ रामानुज स्वामीजीका बारेमा। रामानुज स्वामीजीले के गर्नुभयो अरे भन्दा, जो शास्त्रलाई ज्वरो आएको थियो अरे, अर्थको अनर्थ गरेर रामानुज स्वामीजी आउनुभन्दा पहिले शास्त्रको जो अर्थ हो त्यो अर्थदेखि विपरीत अर्थ गरेर एकदम ज्वरो आएको थियो अरे, एकदम दुखी थिए, सारा शास्त्रहरू पीडित थिए। ज्वरांश 104 डिग्रीको ज्वरो आएर सारा शास्त्रहरू हिँड्नै नसक्ने थिए, लडेका थिए, मूर्छित अवस्थामा थिए, बेहोस अवस्थामा थिए। जब भाष्यकार रामानुज स्वामीजीको अवतार भयो र उहाँले जब शास्त्रको अर्थ गर्न लाग्नुभयो, ब्रह्मसूत्रको अर्थ गर्न लाग्नुभयो, वेदको अर्थ, उपनिषदको तात्पर्य बताउन लाग्नुभयो, त्यो तात्पर्य बताइसकेपछि आफ्नो स्वरूप स्वस्थ भयो, सारा शास्त्रहरू स्वस्थ भए, तगडा भए। जो रोग थियो त्यो रोग सबै ठिक गरिदिनु भयो भने शास्त्रमा लागेको रोगै ठिक गर्नु भएन। अन्तर्ज्वरमसि समत, शास्त्रको भित्री जो ज्वर थियो, जो निर्गुण निराकारको जो एक प्रकारको व्याख्या भइरहेको थियो शास्त्र विपरीत, वेदको अर्थ वेदैलाई लिएर यसमा भगवानमा कुनै गुण छैनन्, कुनै आकृति छैन, केही छैन, केही छैन, हात छैनन्, पाउ छैनन्, लुलो लङ्गडो पुङ्गो बनाएर हिलामा लतपत पारेर गाडेका थिए। त्यो परब्रह्म परमात्मालाई एकदम निष्क्रिय ब्रह्मको रूपमा स्थापित गरेका थिए। र भगवान भाष्यकार आएर ए ब्रह्म त्यस्तो होइन, ब्रह्म भनेको यस्तो हो, करुणा सम्पन्न सद्गुण, सत्यम ज्ञान अनन्तम ब्रह्म, यी सबै सद्गुणले युक्त हुनुहुन्छ, प्रकृतिका हेय गुणहरू छैनन्, दिव्य सात्विक गुणहरूले युक्त हुनुहुन्छ भगवान भनेर सारा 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 शास्त्रको जो मूल अर्थ हो त्यो अर्थलाई प्रकाशित गर्नुभयो र शास्त्रको रक्षा गर्नुभयो। जुन यो शास्त्र रक्षारूपी कार्य गरेरै त शारदा माता प्रसन्न भएर उहाँलाई भाष्यकारको उपाधि दिनुभयो। तिमीले ठुलो काम गर्यौ, हजुर नै भाष्यकार हुनुहुन्छ, हजुरले यति ठुलो काम गर्नुभयो, शास्त्रको रक्षा गर्नुभयो भनेर यो उपाधि, वेदको रक्षा गर्नुभयो भनेर उपाधि प्रदान गर्नुभएको। त्यस्ता आचार्यको शुभ आगमन भएको यो नक्षत्र दिन हो यो दिन। र त्यस्ता आचार्यले हामीहरूलाई के सिख दिनुभएको छ, के शिक्षा दिनुभएको छ, उहाँले बताएको बाटोमा के म हिँडिरहेको छु, कि हामी ठिकसँग हिँडेका छौँ भनेर यो वास्तवमा वैष्णव जगतले आफूलाई मूल्याङ्कन गर्ने दिन हो, आफ्नो समीक्षा गर्ने दिन हो। त उहाँले देखाएको बाटोमा हामी छौँ भनेर हेर्नुपर्छ। यावत उत्सवहरू त हर मन्दिरमा हेर्नु, भाष्यकार रामानुज स्वामीजीको उत्सव भनेको 10 दिनको हुन्छ। हजुरलाई थाहा छ, जस्तो भगवानको उत्सव 10 दिनको हुन्छ नि, गुरुको उत्सव पनि 10 दिनको हुन्छ। अझ भगवान र गुरु त एकै हुनुहुन्छ। अझ भन्नुपर्दा त भगवान्भन्दा गुरु एक कदम अगाडि नै हुनुहुन्छ। किन भन्दा भगवान्ले पनि मान्नुहुन्छ मेरा गुरु भनेर। भगवान्ले पनि जसलाई मेरा गुरु भनेर स्वीकार्नु भएको छ आचार्यहरूलाई, त उहाँहरूको उत्सव थोरै दिनको त हुँदैन। सामान्य मन्दिरमा एक दिनमा विशेष अर्चनाहरू भोगराग हुन्छ। अब कहीँ कहीँ जहाँ प्रतिष्ठा गरेर राखिएको छ त्यहाँ भाष्यकार रामानुज स्वामीजीको जो प्रतिष्ठा गरेको दिनमा 10 दिनको ब्रह्मोत्सवका रूपमा मनाइन्छ। अब यतिखेर कति ठाउँमा 10 दिनको उत्सव समर्थ जो मन्दिरहरू छन्, जो गर्न सक्षम छन्, सबै सुविधा सम्पन्न मन्दिरहरू छन् भने 10 दिनको उत्सवका रूपमा सबै दिव्य देशहरूमा यो मनाइन्छ। र आज यो उत्सव समापन हुन्छ। आज अवतार नक्षत्रका दिन विशेष उत्सवलाई समापन गर्नुहुन्छ। त आज यो शुभ दिन र हाम्रा आचार्य गुरुका रूपमा जो भगवान नै हुनुहुन्छ, शेष भनेका आचार्यका रूपमा आउनुभयो र हामीहरूलाई यो सम्बन्ध बोध गराउनु भयो। हजुरलाई थाहा छ, गुरु तत्त्व भारी तत्त्व जुन गुरुले ईश्वरलाई धारण गरेको हुन्छ, गुरु तत्त्वमा ईश्वर तत्त्व टिकेको हुन्छ। हजुरहरूले यो अनुभव गर्नुभएको छ शेषशाही भगवानबाट। वास्तवमा भगवानलाई धारण गर्ने शेष हुनुहुन्छ, आदिशेष रामानुज स्वामी नै हुनुहुन्छ र भगवानलाई देखाउने प्रकाशित गर्ने पनि रामानुज स्वामी नै हुनुहुन्छ।
अरू गुरु तत्व, गुरु अरू आचार्य बन्न योग्य अरू कोही पनि छैनन् रामानुज स्वामीजी बाहेक। शेष बाहेक अरू कोही आचार्य हुनै सक्दैन। शेष भनेको जो अन्तिममा बस्ने होइन, सारा संसार नष्ट हुँदा पनि जो एउटा तत्त्व बद्ध छ त्यो तत्त्वलाई भनिन्छ शेष तत्त्व, त्यही हो गुरु तत्त्व। यदि भगवानको दर्शन गर्ने हो भने, यदि हामीहरूले भगवानको दर्शन गर्ने हो भने कहाँ दर्शन गर्ने भन्दा आचार्यमा। भगवान कहाँ हुनुहुन्छ भन्दा शेषमा। यो हजुरहरूले ध्यान दिएर सुन्नुहोला। भगवानले दर्शन कहाँ दिनुहुन्छ भन्दा आफ्ना आचार्यमा। भगवानको दर्शन खुला रूपमा मिल्दैन। योगीराज स्वामीजी महाराजका चरित्रमा हजुरहरूले अनुभव गर्नुभएको होला हैन। योगीराज स्वामीजीमै भगवानको दर्शन गर्ने धेरै भक्तहरू हुनुहुन्थ्यो, धेरै भक्तहरू हुनुहुन्थ्यो योगीराज स्वामीजीमै भगवानको दर्शन गर्ने, किनभने ती भगवान प्रकट हुनुभयो भनेर। वास्तवमा यो सही हो। यद्यपि हामीहरूले त प्राप्त गरेनौँ, योगीराज स्वामीजीसँग साक्षात्कार गर्ने मौका पाएनौँ, तर शास्त्रको सार हेर्ने हो भने आचार्यमै भगवानको दर्शन हुन्छ, बाहिर आउँदैन। किन भन्नुहुन्छ भने यो हेर्नु त हजुरले थाहा पाइहाल्नुहुन्छ, शेषमा भगवान नारायण शयन गर्नुभएको छ। शेषको ओछ्यानमा, आदि शेषमा भगवान शयन गर्नुहुन्छ। शेष भनेका आचार्य जसले भगवानलाई धारण गरेको छ। अनन्त कोटि ब्रह्माण्डका नायक जो परब्रह्म परमात्मा श्रीमन नारायण हुनुहुन्छ, उहाँलाई आफ्नो भक्ति आफ्नो प्रपत्तिले हल्का बनाएर आफूमा धारण गर्नुभएको छ, काखमा राख्नु भएको छ। त शेष हुनुहुन्छ गुरु तत्व। गुरु भनेको भारी हैन, सबैभन्दा भारी। कसरी भारी भन्दा परब्रह्म परमात्मालाई जसले काखमा धारण गरेको छ, काखमा जसले बोकेको छ ईश्वरलाई, अनन्त कोटि ब्रह्माण्डका मालिक जो भगवान श्रीयपति हुनुहुन्छ, उहाँलाई जसले धारण गरेको छ हल्का बनाएर। यदि भगवान गुरु भए त दबाइहाल्नुहुन्थ्यो नि शेषलाई, तर गुरु भनेको शेष तत्व नै गुरु हो। गुरु भनेका अनन्त हुनुहुन्छ। गुरु भनेका आचार्य भगवत पाद भाष्यकार रामानुजाचार्य स्वामीजी महाराज नै हुनुहुन्छ। र हामीहरूले ईश्वरको दर्शन गर्ने हो भने कहाँ दर्शन गर्ने? एकैचोटि ईश्वरलाई नहेर्ने, देखिँदैन। पहिले गुरुलाई हेर्ने, आचार्यलाई हेर्ने, होइन शेषलाई हेर्ने। शेषमा भगवानको दर्शन हुन्छ। हेर्नु, कुनै पनि दर्शन, हाम्रो सबै प्रकारका दर्शन हामीहरूले हजुरहरूले हेर्नुहुन्छ भने, चाहे योग दर्शन हेर्नु, योग दर्शनमा पनि शेषमै भगवानको दर्शन हुन्छ। अनन्त फणा भएको जो सहस्रार चक्र जब खोल्दछ, सहस्रार चक्र जो माथिपट्टि हुन्छ, त्यो सहस्रार चक्र खुलिसकेपछि त्यहाँ भगवानको दर्शन हुन्छ भनेर बताइन्छ। सहस्रार चक्र भनेको त्यो शेष हो, गुरु तत्व हो। त्यो गुरु तत्वमै ईश्वरको अनुभव हुन्छ। त हामीहरूले भगवत अनुभव गर्ने हो भने बाहिर खोज्नु हुँदैन, अलग्गै ईश्वर नखोज्नु। यदि गुरुलाई अलग मान्नुभयो, ईश्वरलाई अलग मान्नुभयो भने यहाँ त दुईटा तत्त्व भयो, अनन्यता हट्दछ। हामीमा हुनुपर्ने जो अनन्यता हो नि, त्यो अनन्यता टुट्दछ। ईश्वरलाई अलग हामीहरूले मानिरह्यौँ भने, गुरुलाई अलग मान्यौँ भने त हाम्रो यो जीवन अन्यलमै हुन्छ, हाम्रो जीवनमा अनन्यता आउन सक्दैन। जो गुरु वही हो ईश्वर, जो ईश्वर वही नै हो गुरु। आचार्यका रूपमा स्वयं ईश्वर हुनुहुन्छ र ईश्वर नै आचार्यका रूपमा हुनुहुन्छ भनेर एक रूपमा हामीहरूले मान्नुपर्ने हुन्छ। अनि मात्र त्यहाँ प्रकाशित हुन्छ ईश्वर तत्त्व। होइन भने गुरु अलगै ईश्वर अलगै, यो हाम्रो मान्यता होइन। यो चाहिँ अलि सूक्ष्म गुरु दासले बतायो, ईश्वर र आचार्य होइन, ब्रह्म तत्त्व र गुरु तत्त्व यी दुईटा होइनन्, यी एउटै हुन्। जो गुरु त्यही हो ईश्वर, जो ईश्वर वही नै हुनुहुन्छ गुरु। त भगवानले दर्शन कहाँ दिनुहुन्छ भन्दा गुरुमै दिनुहुन्छ, आचार्यमै भगवानको दर्शन गर्नुपर्दछ। यो हो शास्त्रको सार। आचार्यदेखि अतिरिक्त ईश्वरको अनुभव गर्ने चाह पनि राख्नु हुँदैन। यदि गुरु नहुने हो भने नारायण त डुबिहाल्नुहुन्छ नि। त शेषमा अनन्त महासागरमा शयन गर्नुभएको छ भगवान। यदि शेषै नहुने हो भने नारायणलाई कहाँ खोज्ने, नारायणलाई कसले भेट्ने? शेष हट्ने बित्तिकै नारायण त जलमा डुबिहाल्नुहुन्छ, पानीमा डुबिहाल्नुहुन्छ। त्यही भएर गुरुले त्यो ब्रह्मलाई धारण गरेको छ, ईश्वरलाई। र शिष्यले कहाँ दर्शन गर्ने भन्दा आफ्नै आचार्यमा, आचार्यका हृदयमा भगवानको दर्शन हुन्छ। हेर्नु, आचार्यले चाहनुभयो भने ट्याक्कै भगवानले दर्शन दिनुहुन्छ। यो प्रमाण यो पुराना पुराना वैष्णवहरूले भन्नुभएको, जसले पनि सुनेको। योगीराज स्वामीजीमा कतिले दर्शन गर्नुभयो भगवान। योगीराज स्वामीजी कार्यालयमा जो भगवान हुनुहुन्थ्यो उहाँले चाहनुभयो भने ल भगवान दर्शन दिने भन्दा फट्टै भगवान प्रकट भएर दर्शन दिनुभयो स्वामीजीकै रूपमा। त्यो एकदम सत्य कुरा हो र हुन्छ पनि। त यदि शिष्यको निष्ठा छ भने आचार्यमै उसले भगवानको दर्शन गर्छ। यदि निष्ठै छैन भने त कहाँ दर्शन गर्ने र? दर्शन गर्ने मौकै पाउँदैन। त त्यस्तो गुरु तत्व यो जगतमा आउनु भएको यो पावन दिन हो। र यो मात्र होइन कि हाम्रा मात्र गुरु भन्ने होइन। हेर्नु, रामानुजाचार्य कि हामी श्री वैष्णवका मात्र गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ? त उहाँको जो आज अवतार नक्षत्र हो वैष्णवका लागि मात्र हो? होइन, मानव मात्रका गुरु हुनुहुन्छ। भाष्यकार रामानुज स्वामीजी महाराज जीव मात्रका गुरु हुनुहुन्छ। यदि लिन जानेदेखि, यदि मानेदेखि। एक समय बौद्धले पुरै खर्लप्प खाएको बेलामा शङ्कराचार्य आउनुभयो। पुरै शून्यवाद आएको थियो, पुरै शून्यवाद, पुरै एसियाभरि ट्याक्कै शून्यवाद थियो। बौद्धको कार्यकाल, बौद्धको यस्तो व्यक्तित्व थियो, त्यो बुद्धको यस्तो प्रभावित भए ठुल्ठुला राजा महाराजहरू बुद्धका अनुयायी भए। अब राजा महाराजै अनुयायी भएपछि प्रजा त्यतिकै अनुयायी भइहाले। पुरै पुरै दर्शन, वेदान्तवाद, वैदिकवादहरू सबै नष्ट भयो। अब आउनुभयो अर्का आचार्य पनि आउनुभयो, नआउनु भएको होइन, शङ्कराचार्य पनि आउनुभयो। तर शङ्कराचार्यलाई त्यहाँ कार्य गर्न अति कठिन भयो। कार्य गर्न यद्यपि ठुलो कार्य त गर्नुभयो उहाँले, तर भने जस्तो उहाँले के गर्नुभयो भन्नुहुन्छ भने सबै ईश्वर नास्ति, ईश्वर छैन, ईश्वर छैन भनेर सारा संसार लाएका थिए। ती शून्यवादीहरूलाई शङ्कराचार्यले भन्नुभयो ईश्वर कहाँ छ? ईश्वर अर्को हो र? ईश्वर त तिमी नै हौ भनेर उहाँले युक्ति दिनुभयो है। ईश्वर छैन, ईश्वर छैन भनेर कसरी थाहा भयो ईश्वर छैन भनेर? त थाहा पाउने त अर्को चाहियो, त कसले थाहा पाउँछ? ईश्वर छैन भनेर जो तिमीहरू हल्ला गर्दैछौ, शङ्कराचार्यको युक्ति बडा राम्रो छ। त शङ्कराचार्यले भन्नुभयो जब बौद्धहरूले ईश्वर नास्ति भने ईश्वरको मान्यता नै स्वीकार गर्दैन, सबै शून्य भन्छन्, सबै खाली हुन्छन्, सबै शून्य भन्छन्, शून्यवादको प्रचार गरिरहेको थिए। त शङ्कराचार्यले एउटा युक्ति दिनुभयो, सबै शून्य हो कसरी थाहा भयो तिमीहरूलाई? यो सबै ईश्वर छैन भनेर कसरी थाहा भयो? यो सबै शून्य हो भनेर त्यसको साक्षी त चाहिन्छ, एउटा थाहा पाउनु त पर्यो नि, एउटा द्रष्टा त हुनु पर्यो नि, केही होइन रहेछ, ईश्वर छैन, यो सबै शून्य हो भनेर कसले देख्यो, कसले थाहा पायो? थाहा पाउने त एउटा चाहिन्छ। त्यो थाहा पाउने को भन्दा तिमी हौ थाहा पाउने, तिमी चैतन्य हौ र यो चैतन्य नै त ईश्वर हो, त्यही हो ब्रह्म। अरूतिर ब्रह्म के खोज्छौ? ब्रह्म भनेको तिमी नै ब्रह्म हौ, तत्त्वमसि। वेदले त्यही भनेको छ, तिमी नै ब्रह्म हौ भनेर वेदका वचनहरू तत्त्वमसि अस्ति नियना नास्ति किन्छन्, यो सबै केही छैन, तिमीहरूले भनेको ठिकै हो त, यो सबै शून्य हो भनेर वेदमा पनि भनेको छ। यो केही नै छैन, खाली छ र त्यो तत्त्व यो खाली हो भनेर देख्नेवाला तिमी हौ, तिमी नै ब्रह्म हौ, अहम ब्रह्मास्मि भनेर वेदले भनेको छ भनेर ती बौद्धहरूलाई यस्तो यस्तो वेदका युक्तिहरू दिनुभयो। उनीहरू चकित भए। जसले ईश्वरै छैन, ईश्वरै छैन भनेर उफ्रिरहेको थियो, उसलाई तिमी नै हौ ईश्वर भनेर भन्ने त ऊ झसक्क भयो, हो मै हुँ कि क्या हो ईश्वर त, मै हुँ कि क्या हो ब्रह्म भन्ने उसलाई भ्रम भयो। हेर्नु, भ्रम भयो र उसले स्वीकार हेर्नु शङ्कराचार्यलाई मानव ऊ फर्लक्क फर्केर आयो, ओहो यी पो रहेछन् त असली बुद्ध त भनेर फर्केर आयो। सबै आदि पाटो फर्कियो शङ्कराचार्यतर्फ र ब्रह्मवाद त उहाँले ल्याउनु भयो। जो ब्रह्मवाद हो, चैतन्यवाद, उहाँले जो जडवादतिर गइसकेको थियो त्यो चेतना पनि क्षणिक मान्ने जो बौद्धहरूको जो मान्यता हो त्यसबाट चेतनालाई नित्य रूपमा प्रतिष्ठित गर्नुभयो शङ्कराचार्यले। त त्यहाँभन्दा धेरै कार्य पनि गर्न सक्नु भएन, छोटो समयमा गइहाल्नुभयो 32 वर्ष उमेरमा। त त्यस पछाडि भगवत्पाद भाष्यकार रामानुजाचार्य स्वामी महाराजको आगमन हुन्छ र यी सबैलाई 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 धुलो उडाएर सबैलाई परास्त गरेर उहाँले विशिष्ट द्वैत दर्शन, वेदको जो असली अर्थ हो त्यो असली अर्थलाई प्रकट गर्नुभयो। र यो सारा संसारमा अहिले जति पनि भगवानको सेवा आराधना यी अन्य अन्य जति पनि मत मतान्तरहरू छन्, पन्थहरू छन्, अन्य सम्प्रदायहरू छन्, चाहे निम्बार्क होस्, चाहे वल्लभ, चाहे मध्वै, जति पनि, चाहे इस्कोनहरू जेसुकै भनौँ, त्यही अहिले यसरी धर्म प्रचार गर्न सबैले पाएका छन् हैन। चाहे स्वामीनारायण भनौँ, जेसुकै भनौँ, रामानन्दी भनौँ, जेसुकै भनौँ, अहिले यसरी आफ्ना इष्टको सेवा गर्न पाएका छन्, आफ्ना आफ्ना इष्टको नाम गान गर्न पाएका छन् भने यो सबैको श्रेय, यो सबै कर्मको श्रेय कसले पाउँदछ? यो अवस्थामा यो समाजलाई, यो हाम्रो संस्कृतिलाई यो अवस्थामा ल्याउने काम कसले गर्नुभयो भन्दा भाष्यकार रामानुज स्वामीजीले हो। यो त उनीहरूले मुक्त कण्ठले स्वीकार गर्नुपर्छ, सबै सम्प्रदायले र सबै पन्थहरूले यो स्वीकार गर्नुपर्दछ कि यो अवस्थामा ल्याइ पुर्याउन हाम्रो समाजलाई, हाम्रो शास्त्रलाई, हाम्रो संस्कृतिलाई यो अवस्थामा ल्याउनका लागि एक मात्र आचार्यको then छ, उहाँ हुनुहुन्छ रामानुजाचार्य हो। शङ्कराचार्यको पनि then छ, then नभएको होइन, तर उहाँले त्यति नै गर्न सक्नुभयो। एउटा ब्रह्मवाद उहाँले स्थापना गर्नुभयो, एउटा चैतन्यवादको शिलान्यास शङ्कराचार्यले गर्नुभयो, त्यहाँभन्दा अतिरिक्त केही गर्न सक्नु भएन, उहाँको अवधि पुरा भयो। यो पुरा धर्मशास्त्रको यो संस्कृति आगमको विधानहरू कसले सुरु गरायो भन्दा मठ मन्दिरहरू बनाउने, प्रतिष्ठा गर्ने, सेवा आराधना गर्ने, यो सबै विधि विधान रामानुजाचार्य स्वामी महाराजले नै यो भक्ति दर्शन, भक्ति मार्ग, भगवत भक्ति नै सर्वोपरि हो भनेर सारा जगतलाई चिनाउनु भयो। त हामी श्री वैष्णवका त हुनु नै हुन्छ रामानुज स्वामीजी, हाम्रा त प्राण भइहाल्नुभयो, हाम्रो त अस्तित्व नै उहाँ हुनुहुन्छ। हामी त रामानुज सम्प्रदाय भनेर उहाँकै नामबाटै हाम्रो परम्परा चलेको छ, रामानुज परम्पराका रूपमा। त हाम्रा मात्र नभएर सबै सबै सबैका आचार्य हुनुहुन्छ रामानुजाचार्य जानेदेखि। यदि उनीहरूले इतिहास हेर्ने हो भने, पढ्ने हो भने, उहाँको योगदानलाई तटस्थ भएर चिन्तन गर्ने हो भने सबैका आदि आचार्य हुनुहुन्छ रामानुजाचार्य। जति पनि भक्ति मार्गका अहिले पछाडिका जति पनि आचार्य छन्, यसरी खुला रूपमा भगवानको वैभव, भगवानको भक्ति गर्ने अधिकार प्रदान गर्ने नै आचार्य रामानुजाचार्य हुनुहुन्छ। हाम्रा त हुनु नै हुन्छ, साथसाथै जगतकै आचार्य हुनुहुन्छ, जगदाचार्य हुनुहुन्छ भाष्यकार रामानुज स्वामीजी महाराज। त उहाँको यो पावन दिन, यो पावन दिनमा हामीहरूले उहाँलाई सम्झिँदैछौँ। यो पनि सौभाग्य, उहाँको नाम लिन पाउनु, उहाँको चिन्तन गर्न पाउनु, उहाँका चरित्रका बारेमा हामीहरूले श्रवण गर्न पाउनु, यो त बडा सौभाग्यको कुरो हो। र यद्यपि श्री वैष्णव समाजमा मात्र यो रहस्य थाहा छ र सबैले तटस्थ भएर चिन्तन मनन गर्यो भने थाहा पाउनेछन् कि रामानुज स्वामीजी को हुनुहुन्छ र कुन स्थान राख्नुहुन्छ सनातन धर्ममा। र अहिले अलि केही नजानेका ए सम्प्रदाय भनेको त पछाडिको आयातित हो, को हुन् यी रामानुज, को हुन् यी भनेर त्यस्ता त्यस्ता तर्क वितर्क पनि गर्दछन्। ती सामान्यलाई के शास्त्र हेरेका छैनन्, न इतिहासको बारेमा ज्ञान छ, न शास्त्रको ज्ञान छ, न कसले योगदान गर्नुभयो, गुरु भनेका कस्ता हुन्छन् हैन, आचार्य भनेको कस्तो हुनुपर्दछ, कसलाई गुरु बनाउनु पर्दछ, यी पनि हामीले यावत कुरा जान्नु पर्दछ। गुरुको लक्षणहरू, गुरुका कार्यहरू, गुरुले दिएका उपदेशहरूले हित हुन्छ हुँदैन, त्यो पनि विचार गर्नुपर्दछ हामीहरूले यो दिन। र वास्तवमा यो शुभ दिनमा यत्र तत्र सर्वत्र रामानुज स्वामी महाराजको योगदानलाई, योगदान जो उहाँको योगदान हो समाजप्रति, त्यो सारा समाजलाई बोध गराउँदै गराउँदै आचार्यको परिचय दिँदै उहाँको वैभव वृद्धि गर्ने यो दिन हो। र विशेषतः उहाँले जो उपदेश दिनुभयो, जो साधन दिनुभएको छ हामीहरूलाई, कतै म त्यसदेखि अलग त छैन, मैले त्यो परित्याग त गरिनँ। उहाँले दिएको धनलाई, जो रामानुज स्वामीजीले जो हामीहरूलाई धन दिनुभएको छ, यसरी रहनु है, यो हाम्रो निधि हो, यही हो हाम्रो खजाना भनेर जो प्रदान गरेर जानुभएको छ, त्यसमा मेरो रुचि छ कि छैन, हैन, त्यो मैले कमाएको छ कि छैन भनेर पनि यो विचार गर्नुपर्दछ। र यसरी सनातन धर्मको संरक्षण, सम्वर्धन, परिष्कृत गर्दै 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 1100 94 सायद लगभग उहाँको यो शरीर पुरा हुन्छ। विक्रम सम्वत 1074मा उहाँको आगमन हुन्छ र 1194मा सायद उहाँको यो शरीर पुरा हुन्छ। 120 वर्ष, 120 वर्ष यस धरामा उहाँ रहनुभयो। सनातन वैदिक धर्मको संरक्षण गर्नुभयो, सम्वर्धन गर्नुभयो र सनातन धर्ममा सबैलाई ल्याउनुभयो। जो संस्कारदेखि रहित थिए, यद्यपि षोडश संस्कार त थिए, तर ती षोडश संस्कारले काम नगरेको हुनाले यो पञ्च संस्कार पनि आवश्यक भए। पञ्च संस्कारले संस्कारित गरिसकेपछि मात्र, यद्यपि गौतमले त 48वटा, गौतम ऋषिले 48वटा संस्कार मान्नु भएको छ। 48वटा। कतिले प्रश्न गर्छन् षोडश संस्कार भइरहेछ, अरू पनि संस्कार चाहिन्छ। कसैले 22वटा, कसैले 25वटा, कसैले 27वटा, कसैले 16वटा, होइन कसैले 8वटा, यहाँसम्म त कसै कसैले त 48वटा संस्कार पनि मान्नु भएको छ। यो संस्कार पद्धतिमा यो संस्कारको व्याख्या आचार्यहरूले, विद्वानहरूले गर्नु नै भएको छ। र यो पञ्च संस्कारले सम्पन्न गराएर तापपुण्ड तथा नम मन्त्र यागस्य पञ्चम भने अनुसार यी 5वटा संस्कारले सुसंस्कृत गराएर सारा जीवात्मालाई भगवानका शरणमा भगवत सम्बन्ध जोडेर शरणमा पठाउनु भयो। र भगवानले त उभय विभूति नायकत्व, नायक भनेर सम्बोधन गर्नु नै भएको छ। श्री विष्णु लोकमणि मण्डप मार्गदायी भगवान नारायणको जो मणिमण्डप होइन मणिमण्डपमा प्रदान गर्ने, त्यहाँको टिकट दिने आचार्यका रूपमा भगवानले नै स्वीकार्नु भएको छ। त्यस्ता भाष्यकार रामानुज स्वामीजी महाराजको योगदान हामीहरूले के जान्न सक्दछौँ? हामी श्री वैष्णव जगतमा त मान्ने भइहाले, तर श्री वैष्णवका मात्र आचार्य हुनुहुन्न। यदि मान्ने हो भने समाजले सारा विश्वका प्राणी मात्रका आचार्य भाष्यकार रामानुज स्वामीजी हुनुहुन्छ। यो अनुभव गर्दा सबैले थाहा पाउँदछन्। इतिहास हेरौँ, त्यो कार्यकाललाई हेरौँ, त्यतिखेरको अवस्था हेरौँ र त्यस पछाडि उहाँले आएर के के परिवर्तन गर्नुभयो र कति सहज भयो अन्य आचार्यहरूलाई धर्म प्रचार गर्नका लागि ती आचार्यहरूले यो स्वीकार्नुहुन्छ। तत्तत् त्यतिखेरका आचार्यहरूले रामानुज स्वामीजीको योगदानलाई मुक्त कण्ठले गान गर्नुभएको छ। अहिले जति जति पन्थका आचार्यहरू हुनुहुन्छ, अन्य अन्य जो सम्प्रदायका आचार्य हुनुहुन्छ, अहिले विरोध गर्दछन् आफ्नै ठाउँमा छ, ईर्ष्या गर्नु आफ्नै ठाउँमा छ, तर उहाँहरूका आचार्यले आफ्नो आफ्नो व्याख्या गर्दाखेरि आफ्ना शास्त्रमा भाष्यकार रामानुज स्वामीजीको योगदान मुक्त कण्ठले गान गर्नुहुन्थ्यो। उहाँका अगाडि झुकेर रहनुहुन्थ्यो, नतमस्तक हुनुहुन्थ्यो। रामानुज स्वामीजीको नाम लिने बित्तिकै गदगद हुनुहुन्थ्यो सबै आचार्यहरू अहिले। तर अहिले मान्छेले जान्न छोडे, बिर्से, ईर्ष्या गर्दछन्, द्वेष गर्दछन्। किन भन्दा अन्य आचार्यलाई पनि त्यो आचार्यत्व प्रदान गर्ने नै हुनुहुन्छ भाष्यकार रामानुज स्वामीजी। अन्य पछिका जति पनि आचार्य भए उहाँले त्यो बाटो बनाइदिनु भएको थियो र त उहाँहरूले कार्य गर्न सक्नुभयो। यदि बाटो नै थिएन भने, त्यो क्षेत्रै निर्माण नगर्नु भएको थियो भने कसैमा पनि आचार्यत्व आउनै सक्दैन थियो। त सबै आचार्यलाई आचार्यत्व प्रदान गर्ने पनि रामानुजाचार्य स्वामीजी नै हुनुहुन्छ। हामी मात्र होइन, प्राणी मात्रका, श्री वैष्णवका मात्र आचार्य हुनुहुन्न, रामानुज स्वामीजी सारा जगतकै आचार्य हुनुहुन्छ, जगदाचार्य हुनुहुन्छ। उहाँ अनन्त सत्यमा अनन्त शेषका रूपमा हुनुहुन्थ्यो। त्यतिखेर पनि भगवानलाई धारण गरेर बस्नुभएको थियो होइन। त्रेतामा लक्ष्मणका रूपमा आउनुभयो, द्वापरमा बलरामका रूपमा आउनुभयो र कलौ रामानुज मुनि भनेअनुसार कलियुगमा रामानुजाचार्य स्वामीजी महाराजका रूपमा उनी अनन्त उनी शेषको आगमन हुन्छ र यो सनातन वैदिक धर्मको संरक्षण सम्वर्धन गरेर अहिले यो रूप, यो प्रारूप हामीले प्राप्त गरेका छौँ र उहाँको श्रृङ्खलामा आबद्ध भएर, रामानुज श्रृङ्खलामा आबद्ध भएर यो जीवन बिताउन पाउनु यो पनि ठुलो भाग्यको कुरा हो, यो अभाग्य हो। हामी माथि भगवानको अनुग्रह हो कि हामी रामानुज सम्प्रदायका हौँ, हामी रामानुज स्वामीका हौँ भन्ने यो गर्व गर्न सक्दछौँ। सबैका अगाडि, सबै आचार्यका अगाडि म रामानुजीय हुँ भन्दा सबै झुक्दछन्। हेर्नु, ठुला ठुला विद्वान झुक्दछन्। किन भन्दा रामानुज स्वामीजीको त्यस्तो व्यक्तित्व, त्यस्तो महान कार्य छ यो जगतका लागि। यो ऋण कसैले तिरेर सक्दैन, वैष्णवले मात्र होइन, सारा प्राणीले यो सनातन धर्मले रामानुज स्वामीजीको ऋण तिरेर कहिले पनि सक्दैन। भक्ति मार्गमा, भक्ति सिद्धान्तमा जति पनि आचार्यहरू हुनुहुन्छ, ती आचार्यहरू रामानुज स्वामीजीको नाम सुन्ने बित्तिकै नतमस्तक हुनुहुन्छ।
उहाँहरूका लेखहरू हेर्नुभयो भने उहाँहरूको सिद्धान्तमा स्वामीजीको नाम बार बार आउँदछ। किन भन्दा उहाँको योगदानलाई लिएर, उहाँले गरेको योगदानले गर्दा आज हामी यो रूपमा छौँ भनेर उहाँहरू पनि स्वीकार्नुहुन्छ। त त्यस्ता आचार्य जगदाचार्यको अवतार नक्षत्र हो यो दिन। यही दिन भगवान भाष्यकारले अवतार लिनुभयो यस धरामा र राम्रो राम्रो काम गर्दै जीवको स्वरूप जीवन गराउँदै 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 अनेक प्रकारले जसरी साम दाम दण्डभेद गरेर भगवानले अवतार कालमा निग्रह गर्नुहुन्छ, जीवात्मालाई शिक्षा दिनुहुन्छ, त्यस्तै गरी भाष्यकार रामानुज स्वामीजीले पनि जो जस्ता थिए त्यसलाई त्यही तरिकाले नै उपदेश गरेर सम्झाएर भगवत सम्बन्ध भगवानका श्री चरणमा फर्काउनु भयो, उसलाई स्वरूपको बोध गराउनु भयो। त त्यस्ता भाष्यकार रामानुज स्वामी महाराजका श्री चरणारविन्दमा करोडौँ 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 साष्टाङ्ग अर्पण गर्नुपर्दछ यो शुभ दिनमा। र उहाँले बताएको मार्गमा हामी हिँडेका छौँ कि छैनौँ, उहाँले जो शिक्षा दिनुभयो त्यो हामीहरूले पालन गरेका छौँ कि छैनौँ, उहाँले दिएको साधन हामीहरूले अपनाएको छ कि छैन, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ। हैन, गर्व त गऱ्यौँ गऱ्यौँ, फेरि उहाँले बताएको गर्व अरूलाई चाहिँ भन्ने तर आफूमा रहेन भने उहाँको साधन त्यो पनि गाह्रो कुरो हो। यो दिन सारा मानव जातिले उहाँको योगदानलाई हेरेर झुक्ने दिन र विशेषतः हामी जो वैष्णवहरू छौँ, श्री वैष्णव जो रामानुज सम्प्रदायमा आबद्ध छौँ, हामीहरूले के गर्ने दिन भन्दा हामीहरूले यो समीक्षा गर्ने दिन हो, यो आफूलाई हेर्ने दिन हो। र भाष्यकार रामानुज स्वामीले जो 72 वाक्यमा जो उपदेश दिनुभयो, षड वाक्यमा जो उपदेश दिनुभयो, उहाँले कसरी रहने भनेर जो शिक्षा दिनुभएको छ, उहाँले जो साधन बताउनु भएको छ, त्यसमा मेरो रुचि छ कि छैन, हैन, कतै म त्यसदेखि रहित पो छु कि भनेर आफूले आफूलाई सम्हाल्ने दिन पनि हो। र आचार्य नै भगवत स्वरूप हुनुहुन्छ, यो हाम्रो शास्त्रको मान्यता हो। भगवानले दर्शन दिनुभयो भने आफ्ना आचार्यमै दिनुहुन्छ, अलग्गै भगवान आउनुहुन्न, यो हाम्रो सिद्धान्त हो। अनन्यता भनेकै यही हो, एकम भनेको पनि यही हो। माम एकम भनेर जो बताउनु भएको छ, यो एकम शब्दले पनि आफ्ना आचार्यलाई नै जनाउँदछ। आचार्यमै भगवानको दर्शन हुन्छ त रामानुज स्वामीजीमै भगवानको दर्शन हुन्छ। आफ्ना आचार्य पनि रामानुज स्वामीजीकै अवतार हुनुहुन्छ। त उहाँकै अवतार भएको हुनाले यो परम्परा हेरौँ न, सम्प्रदाय भनेको यही त हो नि, यो हाम्रो जिनको धारा हो, ज्ञानको डिएनए, ज्ञानको जेनेटिक कोडिङ आएको हो यो सम्प्रदाय भनेको, ज्ञान परम्परा हो। एउटा बीज परम्परा हुन्छ होइन, जो डिएनएहरूको वंश परम्परा हुन्छ भने यो ज्ञानको वंश परम्परा हो। त त्यही जो रामानुज स्वामीजीले भन्नुभयो त्यही ज्ञान आफ्ना आचार्यमा छ भने उहीँ आइहाल्नुभयो र ती भगवानको दर्शन हुन्छ। र शेषमै भगवान नारायण शयन गर्नुभएको छ। हजुरहरूले यो भगवान रङ्गनाथलाई हेर्नुभयो भने आदि शेषमा भगवान शयन गर्नुभएको छ। त प्राय भगवान शेषकै सिंहासनमा बस्नुहुन्छ। यसको तात्पर्य शेष भनेका आचार्य, शेष शब्दको अर्थ नै हो आचार्य। आचार्यका हृदयमा, आचार्यका काखमा भगवान हुनुहुन्छ। र हामीहरूले भगवानको दर्शन गर्ने हो भने आचार्यदेखि बाहिर हेर्ने होइन, ती आचार्यमै ध्यान गर्यौँ भने भगवानले ती दर्शन दिनुहुन्छ। यो रहस्य पनि हामीहरूले जान्न सक्दछौँ भाष्यकार रामानुज स्वामीजीको यो जीवनीमा। उहाँको जो कार्यशैली हो, उहाँको जो व्यक्तित्व हो, उहाँको कार्यक्षमता हो, यो सबै अनुभव गर्दा उहाँ जगतका एकमात्र आचार्य हुनुहुन्छ, जगदाचार्य। त उहाँले अवतार लिएर यो शुभ दिनमा यस संसारमा आएर यो सारा जीवलाई भगवानका श्री चरणारविन्दमा समर्पित गर्नुभयो, स्वरूपको बोध गराउनुभयो, साधनदेखि रहित जीवलाई साधन दिनुभयो र रक्षा गर्नुभयो। जुन रक्षा गर्ने काम भगवानको थियो त्यो कार्य भगवानले आचार्यलाई सुम्पिनु भएको छ। पालन गर्ने काम, रक्षा गर्ने काम सबै भगवानको हुँदाहुँदै पनि भगवानले आचार्यलाई यो सुम्पिनु भएको छ। यो रामानुज स्वामीजीको चरित्रमा हजुरहरूले अनुभव गर्नुभएको छ। जीवको रक्षा गर्ने काम कसलाई दिनुभयो भन्दा आचार्यलाई, गुरुलाई प्रदान गर्नुभएको छ। भगवानले लिनु भएन, हेर्नु, जिम्मा लाउनु भयो, ल तिम्रो काम है यो, कसलाई रक्षा गर्ने, के गर्ने, तिमीले गर्नु, कसलाई बनाउने, कसलाई के शिक्षा दिने, कसलाई मेरा धाममा ल्याउने, के गर्ने, यो म यसमा पर्दिनँ, तिम्रो काम है बाबु भनेर भाष्यकार रामानुज स्वामीजीलाई त्यो सबै जिम्मा दिनुभएको छ। त रक्षा गर्ने काम, संरक्षण गर्ने काम आचार्यको हो, पालन गर्ने काम आचार्यको हो। नाम चाहिँ भगवानकै आउँदछ, पालनकर्ता भगवान विष्णु भनेर सबैले जान्दछन्, तर यो रहस्य थाहा छैन भगवानले यो जिम्मा आचार्यलाई दिनुभएको छ, गुरुलाई दिनुभएको छ। त जसका जीवनमा गुरु रूपमा भगवानको आगमन हुन्छ, त्यसैको संरक्षण हुन्छ, त्यसैको पालन गर्नुहुन्छ भगवानले। अरूलाई त त्यही कर्मतन्त्रमा कर्मको डोरीले बाँधेर उसलाई कर्म अनुसार 84मा घुमाइराख्नुहुन्छ, उनीहरूलाई यो थाहै छैन। पालन गर्दा भगवान विष्णु हुनुहुन्छ भन्छन्, ढुक्क हुन्छन्। र भगवान नारायणले पालन गर्ने काम कहिले आचार्यलाई दिनुभयो, रक्षा गर्ने काम कहिले आचार्यलाई दिनुभयो, त्यो त्यति पनि ध्यान राख्दैन। त्यो ध्यान दिनुपर्छ। रक्षाको भार आचार्यलाई भगवान नारायणले नै सुम्पिनु भएको छ, भगवान विष्णुले सुम्पिनु भएको छ र आचार्यले नै यो जीवको रक्षा गर्ने हो, संरक्षण गर्ने हो, यसलाई सुरक्षित राख्ने हो, संसारमा फस्न दिनुहुन्न आचार्यले नै। र यसलाई पवित्र यो जीव, यो भगवानको अंश भगवानका काखमा पुर्याउने काम पनि आचार्यले नै गर्नुहुन्छ। त त्यस्ता जीवको हित गर्नका लागि अवतार लिनुभएको भाष्यकार रामानुज स्वामी महाराजका श्री चरणमा अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दछौँ यस शुभ दिनमा। यदि उहाँ नआउनु भएको भए हाम्रो के हालत हुन्थ्यो, हामी कुन अवस्थामा हुन्थ्यौँ। त उहाँको आगमनले आज हामीहरूले भगवानको नाम लिन पाएका छौँ, भगवानको सेवा आराधना गर्न पाएका छौँ, यो श्री तिलक लाउन पाएका छौँ, ढ्याप्प श्री तिलक लगाएर भगवत गोष्ठी सङ्गोष्ठी भगवत चर्चा गर्न पाएका छौँ। त यो सबै अवसर प्रदान गर्ने उनी आचार्य हुनुहुन्छ। र त्यस्ता आचार्यका श्रीचरणमा फेरि पनि कोटि कोटि साष्टाङ्ग अर्पण गर्दै, वन्दन गर्दै हजुरहरूलाई यो शुभ दिनको मङ्गला शासन उनै भाष्यकार रामानुज स्वामीजीका श्री चरणारविन्दमा चरणको मङ्गला शासन हजुरहरूमा बर्सिरहोस्। भाष्यकार रामानुज स्वामीजीको कृपा सबैमा रहिरहोस्। उहाँले बताएको जो साधन छ त्यो साधन हजुरहरूका हृदयमा दृढ भएर रहोस्, कहिले नहटोस्, यही म कामना गर्दछु। यही भगवान वेङ्कटेश श्रीनिवास भगवान स्वामीदासले प्रार्थना गर्दछ। सबैका हृदयमा भाष्यकार रामानुज स्वामीजीप्रतिको जो प्रेम हो त्यो बढेर जाओस्, उहाँको योगदानलाई सबैका हृदयमा यो योगदान प्रकट होस् र सद्भाव सत्प्रेम रामानुज स्वामीजीप्रति यो जागोस् सबैको अन्तःकरणमा। सबै प्राणी मात्रको, वैष्णवको त हृदयमा रामानुज स्वामीजी हुनुहुन्छ, वैष्णवको मात्र आचार्य हुनुहुन्न, अघि नै मैले भने जगतका आचार्य हुनुहुन्छ। त्यो हेर्न सकुन्, सबैले उहाँको योगदानलाई बुझ्न सकुन् र यो मानव जीवनलाई सफल बनाउन सकुन्, यही कामना गरौँ। हामी सबैले त के गर्न सक्छौँ र उहाँका बारेमा, आचार्यका बारेमा कति बताउन सकिन्छ, कति पनि बताउन सकिँदैन। हजारौँ हजारौँ वर्ष गान गरेर पनि उहाँको महिमा गान गरेर हाम्रो वाणी पनि थाक्दैन, हामी सुन्नेले पनि अघाइँदैन सुनेर। गुरुको महिमा, आचार्यको महिमा, अझ भाष्यकार रामानुज स्वामीजीको महिमा त कहाँ बताएर सकिन्छ। जसरी उहाँ अनन्त हुनुहुन्छ, उहाँको चरित्र पनि अनन्त छ, उहाँको योगदान पनि अनन्त छ, उहाँका गुणहरू पनि अनन्त छन्। त यो बताएर सकिँदैन, आदि अन्त्य नै छैन उहाँका दिव्य गुणहरूको, दिव्य गरिएको। त त्यस्ता जो भाष्यकार रामानुज स्वामीजी महाराज हुनुहुन्छ, उहाँका श्री चरणमा कोटि कोटि साष्टाङ्ग अर्पण गर्दै अब लगभग हाम्रो यो सत्सङ्गलाई यहीँ विश्राम गर्नुपर्छ होला। आज कति बज्यो, 6 बजे जस्तो छ यहाँ नेपालको, आधा घन्टा 1.5 घन्टा सायद भयो होला, 1 घन्टा भयो। अनि 5 बजेबाट हामीहरूले सुरु गरेका थियौँ होला, 1.25 घन्टा जति भइसकेको छ। यता पनि केही कैकरीहरू आज विशेष भगवान भाष्यकार स्वामीजी महाराजको केही आराधना अर्चनाहरू पनि गर्नुपर्ने हुन्छ। अब त्यता त भोलि होला कि आजै भइसक्यो, बिहानै गरिसक्नुभयो? बिहानै भोलि हो, त्यहाँ त भोलि आउँछ नि। किनभने त्यहाँनिर पश्चिम भएको हुनाले। हजुर, न्युजिल्यान्ड त अलिक पूर्व पूर्व पर्दो रहेछ।
युएस क्यानाडामा अलिकति पश्चिम भयो। अब यहाँ आजको रात यहाँ बिहान भयो, त्यहाँ रात पर्यो। अब बिहान त भोलि मात्र आउँछ त्यहाँ, त्यसो हुनाले हो ठिक छ। हो, दिव्या ल सुनौ न भजन। हस्। हस्। हस्।
जय श्रीमन्नारायण।
जय
नमामि रामानुजपादपङ्कजं वदामि रामानुज नाम निर्मलं स्मरामि रामानुज दिव्य विग्रहं करोमि रामानुज दास दास्यताम्। श्रीभाष्यकार रामानुज स्वामीजी महाराजको।
जय हो।
रामानुज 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 यो जगमा आउनु भो रामानुज। रामानुज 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 यो जगमा आउनु भो रामानुज।
यो जगमा
रामानुज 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 यो जगमा आउनु भो रामानुज। हामी जस्ता पतित तार्नलाई, हामी जस्ता पतित तार्नलाई, जगतका चेतन सपार्नलाई, मन्त्ररूपी उज्यालो बालेर, मन्त्ररूपी उज्यालो बालेर यो जगमा आउनु भो रामानुज। रामानुज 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 यो जगमा आउनु भो रामानुज, यो जगमा आउनु भो रामानुज। हामी अहिंसाको नारा यो बोकेर, संस्कारको विकुल ठोकेर, अहिंसाको नारा यो बोकेर, संस्कारको विकुल ठोकेर, जीवात्मालाई ईश्वर चिनाउन, जीवात्मालाई ईश्वर चिनाउन यो जगमा आउनु भो रामानुज।
हिंसाको नारा यो बोकेर, को विकुल ठोकेर, हिंसाको नारा यो बोकेर, को विकुल ठोकेर,
रामानुज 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 यो जगमा आउनु भो रामानुज। रामानुज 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 यो जगमा आउनु भो रामानुज। सत्य यही रहेछ जानियो, मोक्ष हुने साधन यो मानियो। सत्य यही रहेछ जानियो, मोक्ष हुने साधन यो मानियो। वैकुण्ठको सुखलाई त्यागेर यो जगमा आउनुभयो रामानुज। रामानुज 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 यो जगमा आउनुभयो रामानुज। रामानुज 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 यो जगमा आउनुभयो रामानुज। वेदान्तको सिद्धान्त लिएर, मर्यादा र विश्वास दिएर, वेदान्तको सिद्धान्त लिएर, मर्यादा र विश्वास दिएर, मनुष्यलाई दिव्य धाम पुर्याउन यो जगमा आउनुभयो रामानुज। रामानुज रामानुज राम।
यो जग्गामा माइजूको म्युट अन गर्नु पर्ने। माइजू म्युट अफ छ। माइजू म्युट अन गर्नु न, म्युट अन। माइजू हजुरको म्युट अन भयो, म्युट अफ भएको छ।
मन्त्ररूपी उज्यालो बालेर, मन्त्ररूपी उज्यालो बालेर यो जगमा आउनुभयो रामानुज, यो जगमा आउनुभयो रामानुज, यो जगमा आउनुभयो रामानुज। श्रीभाष्यकार रामानुज स्वामीजी महाराजको।
जय।
जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ।
दर्शन स्थापनोत्सुतं तुण्डीरमण्डले शेषमूर्ति रामानुजं भजे।
राम्रो सुनाउन आँट्नुभयो।
अरू कोही नबोली बसौँ, त्यो बोलेकालाई कोही नबोलिदिनु।
आर्द्रा वैशाखमा जन्मी मन्दिर विष्णुको सजे, श्रीभूतपुरीको शेष मूर्ति लक्ष्मणका भजे। द्वापरान्ते कलेरादौ पाषण्ड प्रचुरे जने रामानुजेति भवति विष्णुधर्म प्रवर्तकः।
जाने।
द्वापरान्त कलि आदि पापीले भूमि ढाकिँदा रामानुजार्य हुनुभो विष्णु धर्म प्रवर्तक। अब एउटा श्लोक है। प्रथमोऽनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनि। पहिला अनन्त हुन्, दोस्रा भए ती वीर लक्ष्मण, तेस्रामा बलजी, चौथा कलि मुनि लक्ष्मण। अब गुरुको महिमा चाहिँ के रहेछ एउटा श्लोक भन्छु ल। गु शब्दस्त्वन्धकार स्यात् रु शब्दस्तन्निबोधक अन्धकार निरोधित्वत् गुरुरीत्य विधीयते। गु शब्द अन्धकार रु शब्द ज्योतिरूप छ, अज्ञान नाश गर्नाले गुरु शब्द प्रसिद्ध छ।
जय हो।
बहुत राम्रा छन् कि भन्न अब धेरै समय खर्च हुन्छ होला।
अरू कोही नबोल्नु है, त्यहाँ अरूले भनेकोला ग्याङ ग्याङ आयो भने राम्रो आउँदो रहेछ।
जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
एउटा भजनै गाउँ कि जस्तो लाग्यो भन्नुभन्दा पनि।
ल ठिक छ, आज रामानुज स्वामीजीकै भजन राम्रो आउँछ।
लक्ष्मीनाथ समारम्भ नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तं वन्दे गुरु परम्परा। यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मे। अस्मद्गुरोर्भगवतोऽस्य
लेना क्या हमारा।
रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री जगदाचार्य भाष्यकार रामानुज स्वामीजी महाराजको जय हो। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरो। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरो। जसका शिरमा सारा जग यो जसका शिरमा सारा जग यो, तोरीको दाना तुल्य हुने। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जसले जोड विश्वास, जसले फेर्दा राम जगयो वासमा हुने। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जसले हेर्दा सारा जग यो, जसले
सारा जग यो,
श्री हरि पदमा जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। रामानुज यति राज गुरु। यस्ता प्यारा गुरु का पाऊ, यस्ता प्यारा प्रभु का नाम, भज्दा आत्मा शुद्ध हुने, भज्दा आत्मा शुद्ध हुने। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। रामानुज स्वामी अन्तर्यामी, प्रभु का दास र दासी रामानुज स्वामी अन्तर्यामी, प्रभु का दास र दासी जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। रामानुज स्वामीजीको कति राम्रो गुण छ, कुमार भगवानलाई काखमा लिनुहुन्छ। रामानुज स्वामीजीको कति राम्रो गुण छ, सम्पत कुमार भगवानलाई काखमा लिनुहुन्छ। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जय रामानुज शेष गुरु। रामानुज यति राज महाराजको जय हो। योगी राम महाराज जय हो। अष्टाचार्यको जय हो।
जय हो।
जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर, जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री।
अब अर्पण गर्दछु जीवनको सब भार हरिका पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार हरिका पाउमा। या जीत होस् या हार गरी निश्चय सुम्पे पाउमा। या जीत होस् या हार होस् गरी निश्चय सुम्पे पाउमा। एक दिन प्रभुलाई पाउँदछु, परिवारहरूको आशा छोडी यो प्रेम लगाउँछु चरणमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुका पाउमा। यदि बस्नु परे बसौँ घरमा, प्रभुको कीर्तन गाई। गुण दोष सबै मेरो अर्पण हो, अब कर्म चढाउँछु पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार हरिका पाउमा। यदि जन्म मझेमा हरिभक्तिमा मन मेरो लागिरहोस्। हरिनाम कथा सुनि जीवन समर्पण गर्दछु पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार हरिका पाउमा। या जीत होस् या हार होस्, गरी निश्चय सुम्पे पाउमा। गरी निश्चय सुम्पे पाउमा। श्री लक्ष्मी नारायण भगवान को जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।
त्यही भयो। आवाज आएन त्यो मोबाइल के जाति।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
ए हो र?
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मन।
जय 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 जय।
श्री भाष्यकर भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय।
जय हो।
त्रिदण्डं सीतयज्ञसूत्रं काषाय वस्त्रं लसौद्रपुण्डं रथाङ्कङ्कितबाहुमूलं रामानुजार्यं यतिराज भजयति राजं भजयति राजं भजयति राजं भजयति राजं भवभीरो भजयति राजं भजयति राजं भजयति राजं भवभीरो।
भजयति भजयति राजं भवभि
श्रीरङ्गे सय जय श्रितकेतु श्रितजन संरक्षण जीपातु भवभय जलधेरे सै सेतु पद्मानेतु प्रणतौ हेतु भजयति राजं भजयति राजं भजयति राजं भवभीरो।
रङ्गे श्रीतजन
आदौ जगदाधार शेष तदनु सुमित्रानन्दन भेष तदुपरि धृतः मुसल विशेष तदनन्तरमा भवद्गुरुरेश भजयति राजं भजयति राजं भजयति राजं भवभीरो। भुङ्क्ते वैसहि किं सुखनन्य प्रचकास्ते वा स्नन्नन्य इति यस्तत्त्वा प्राह वदन्य तस्माधिक को नु वदन्य। भजयति राजं भजयति राजं भजयति राजं भववीरो भजयति राजं भजयति राजं भजयति राजं भवभीरो।
राजं भवभि ओम भजयति राजं भवभि।
श्री भाष्यकार भगवान को, श्री दुग्धहारी प्रपन्न जगद्गुरु कमलानन्द योगीराज स्वामी महाराज को, सद्गुरुदेव भगवान को, समस्त आचार्य चरण कमलको, समस्त वैष्णवहरूका चरण कमलको जय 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 श्रीमन अडियन दासानुदासी।
जय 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 श्रीमन्नारायण।
अरे जय श्रीमन्नारायण। हजुर, आजलाई विश्राम गरौँ। अब हजुरले कहिले कुन दिन भन्नुहुन्छ, कुन दिन जानु? हवस्, हुन्छ, 12 तारिकबाट हाम्रो फेरि यो क्लास सुचारू हुनेछ। हाम्रो सत्सङ्ग एकादश स्कन्धलाई हामीहरूले पुरा गर्नेछौँ। त्यस पछाडि अन्य केही विषय चर्चा गरौँला, आचार्य कृपा भयो भने। आज बिदा हौँ। भाष्यकार रामानुज स्वामीजी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामीजी महाराजको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, समस्त आचार्य श्री चरणको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमन्नारायण।
जय हो। जय हो।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।